को को बसेर चाहिँ वाट्सएपमा होस्, भाइबरमा होस्, गड नोज सोसियल मिडिया, इन्स्टाग्राममा डिएम ग्रुपमा होस्, को को बसेर चाहिँ एक्चुली बसेर चाहिँ यो स्पेसिफिक दिनमा सबैलाई बोलाउँ, सबैजना हामी जाउँ, अनि त्यसपछि त्यो दिन गएर चाहिँ धर्ना गरौँ, त्यो दिन गएर चाहिँ हामी चाहिँ होइन यो भ्रष्टाचार होइन यो सबै नेपो किड्स होइन अब अति नै भयो, त्यसमा लगेर सोसियल मिडिया ब्यान पनि त्यसैमा हाल्नु, सबैको एउटा सम्मिश्रण बनाऊ र हामी चाहिँ जाउँ भनेर एक्चुली चाहिँ कसले स्टार्ट गरे हो कि मिराज?
यो कसले स्टार्ट गरे भन्ने नै छैन त। के भयो भन्दाखेरि अब मैले देखे अनुसार है, मैले देखिसकेको थिएँ यो जेनजी प्रोटेस्ट चाहिँ 8मा हुन्छ भनेर। अनि त्यसपछि चाहिँ
तिमीले गरेकै होइन यो?
होइन, इनिसिएट त तपाईँको यो इन्टरनेटमा चाहिँ ऱ्यान्डम अकाउन्टहरूले 8 सेप्टेम्बरमा चाहिँ गरौँ भनेर आयो।
कसले गर्यो होला त? You are more aware of this than me नि त होइन? मैले पनि यही देखाए हो होइन, मैले पनि यो यस्तो खाले एडहरू त अरू दुई चारवटा एड यस्तै यस्तै खाले एडहरू त मैले पनि दुई चारवटा एड त अलि अगाडिदेखि नै देखाए हो होइन?
हजुर।
त्यसको मतलब आफूले पनि 5 सेप्टेम्बरमै देखायो त्यसको मतलब।
त्यो 5 सेप्टेम्बरमा देखेको, देखेपछि ल यही हो बेला, म नि जेनजी परेँ, म जस्तो फ्रस्ट्रेटेड त मैले कति मान्छे देखाएको छु, अब चाहिँ बेला भयो आवाज उठाउने।
बनायो कसले त त्यसमै?
होइन, यो त एकदम डिबेटेबल छ भन्नाले यस्तो हुन्छ कि अब यो
एउटा एड कसले होइन, let's be honest होइन, एउटा एड कसै न कसैले सोचेर त बनाइदिनु पऱ्यो नि त एड होइन, एउटा पोस्टर त कसैले बनाउनु पऱ्यो नि त होइन। एक जमाना थियो होला हाम्रो बाबुबाजेको बेलामा कि त्यो पोस्टर कतै छापिन्थ्यो, अन्डरग्राउन्ड छापिन्थ्यो होइन, या कतै न कतै पोस्टर छापिन्थ्यो होइन। आजको दिनमा कसै न कसैले डिजिटली बसेर त पोस्टर त एउटा बनाउनु पऱ्यो नि त आह्वान गर्नुको लागि होइन। त्यो पोस्टर र त्यो आह्वान कसले गर्यो होला त?
त्यो अब अहिले यस्तो छ, अब यो एकदम डिजिटली एक्सेसिबल टाइम हो है। अब तपाईँ क्यानभा चलाउन आउँछ भने त्यो सक्यो, त्यहीँ बन्यो कि कसैले बनाउनु भयो अनि अब हामी त्यहाँ आयौँ। त्यसपछि भन्नाले यो त सायद अब यो खासमा त त्यति सिरियस कुरा पनि थिएन होला कि सुरुमा, तर त्यो यो ट्रेन्ड बन्यो कि भन्नुमा सबले चाहिँ बनाएर रिसेयर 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 त्यो गर्न थाल्यो। हामी चाहिँ त्यसमा चाहिँ अब अवेरनेस कन्ट्रिब्युट गर्ने प्लान गर्नेमा चाहिँ पऱ्यौँ।
ट्र्याक ब्याक जाउँ है त। त्यो पोस्टर फर्स्ट टाइम कुन चाहिँ पोर्टलमा चाहिँ आफूले देखायो, कसकोमा देखायो त?
मलाई एक्ज्याक्टली त्यो त बिर्सेँ होइन, साँच्चै Exactly मैले बिर्सेँ।
Honest, just think about it.
यस्तो भयो दाइ, त्यो त्यतिखेर मैले I think I saw it first on TikTok. अनि टिकटकमा चाहिँ मैले तल हेरिनँ कि हेरिँदैन नि त टिकटकमा कति अकाउन्ट हुन्छ, अनि त्यहाँ देखाएको थिएँ। त्यसपछि देख्दै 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 गएँ। त्यसपछि अब मेजर प्लेटफर्महरूले पनि हाल्न थाल्नुभयो छ रहेछ भनेर, त्यस्तो भएको थियो।
सो आजसम्म पनि कसैलाई पनि थाहा छैन।
थाहा छैन, थाहा छैन। I think यो चाहिँ तपाईँको भनौँ न यो हार्मलेस के भन्ने, अब जोक भन्ने कि हार्मलेस इनिसिएटिभको तरिकामा चाहिँ भनौँ न हालिदिउँ न त भन्ने तरिकामा चाहिँ आएको जस्तो लाग्यो है मलाई। मलाई सोध्नुहुन्छ भने कहाँबाट ओरिजिनेट भयो भन्ने त्यो चाहिँ I don't think anybody can answer.
यो डेट हेर त सेप्टेम्बर 7 रहेछ यो होइन। त्यसको मतलब मिराजले नै आफै सेप्टेम्बर 5मा देखिसकेको हो भने यो त 7मा हालेको भयो, यो 2 दिन पछिको भयो यो होइन। हामी नेपालको टिमले हालेको रहेछ यो होइन।
हजुर।
सो 5मै आफूले देखिसकेको हो भनेपछि 5 भनेको बिहिबारको दिन भयो जस्तो लाग्छ मलाई होइन, सेप्टेम्बर 5 होइन।
हजुर होला।
भनिसकेपछि आफूलाई पनि थाहा छैन कहाँबाट चाहिँ कसले इनिसिएट गर्यो भनेर,
त्यो पोस्टर कसले बनायो भने चाहिँ कसैले थाहा छैन। म पनि बुझ्न खोज्छु नि त यसको बारेमा को रहेछ भन्नु, सुरुमा कसले पोस्टर बनायो भन्ने कुराको बारेमा त कसैले थाहा छैन।
जेनजी भन्ने वर्ड चलाएर चाहिँ कसले बनायो त भनेर कसैलाई पनि थाहा छैन।
मोस्ट प्रोभाब्ली है बनाउने मान्छेलाई पनि थाहा छ कि थाहा छैन है भनौँ न। त्यसपछि त लगालग अरू नै आउन थाल्यो नि त।
त्यो बनाउने मान्छेले अहिले सुनिरहेछ भने अथवा त्यो इनिसिएट गर्ने मान्छेहरूले सुनिरहेछन् भने मिराज
उहाँलाई बोलाउनु पऱ्यो दाइले अब त।
होइन सुनिरहेछन् भने आफूले के भन्नु मन छ, आफूलाई के भन्नु मन छ
उहाँले सुन्नु भइरह भने त अब
उहाँहरूले नभए?
उहाँहरूले सुन्नु भइरहेको छ भने अब के, अब यो राम्रो गर्नुभयो होइन, के भन्नु र त्यहाँ भाइ।
फर्स्ट पोस्टर खोज त के के थियो, नभए जुन जुन पोस्टरहरू छ त्यो खोज त।
मिराज,
हजुर।
यही हो फर्स्ट पोस्टर तिमीहरूलाई लाग्छ कि यस्तै पोस्टरहरू पनि थिए होइन त, अरूले बनाउनु थाले होइन त? आज फर्केर हेर्दाखेरि मिराज कसै न कसैले त सोच्यो नि त कतै न कतै बसेर होइन, के सुरु गरौँ नि त केही न केही भनेर। त्यो मान्छे कहाँ छ आज?
खोइ।
अँध्यारोमै छ।
अब यस्तो यस्तो त यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि कसैले बनाउनु भयो है,
कसैले उचाल्यो नि त, कसैले इन्फ्लुएन्स गर्यो, let's use the word that होइन, कसै न कसैले इन्फ्लुएन्स त गर्यो नि त होइन सुरु गर्नको लागि के होइन।
मेबी।
त्यो व्यक्तिले सुनिरहेछ भने प्लिज कम आउट होइन, म खुसी साथ यहाँ बसेर कुरा गर्न चाहन्छु होइन त। कसै न कसैले त्यो इन्फ्लुएन्स गर्यो नि त।
हो।
आज फर्केर हेर्दाखेरि मैले सोचेँ कि अनेस्टली मैले सोचेँ कि तपाईँले बनाउनु भएको थियो त्यो।
होइन, फर्स्ट त होइन नि, त्यो त अलरेडी एकजना कसले बनाएको थियो, अब I don't remember को हो।
धेरैजनालाई लागिरहेछ कि मिराजले चाहिँ आफ्नो कम्पनीमै अब सबै थोक आउँथ्यो होइन, डिजिटल पनि आउने, डिजाइन पनि आउने, मार्केटिङ पनि आउने, सबै थोक आउने। धेरैजनालाई लाग्यो होला कि हजुरले नै आफै डिजाइन गरेको भनेर, मिराज ढुङ्गानाले डिजाइन गरेको पोस्टर हो यो भनेर।
होइन होइन, त्यो होइन, फर्स्ट चाहिँ म होइन।
त्यो होइन, त्यसमै मिराजले चुज गरेको दिन थियो त्यो भनेर होइन, त्यसमा यो
होइन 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 होइन।
मिसकन्सेप्सन प्रब्लम मलाई पनि रहेछ त्यसमा।
अँ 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 हो, यो बारेमा त मैले धेरै पटक बोले पनि छु है। अब यो कसले इनिसिएट गर्यो भन्ने कुरा चाहिँ अब यो चाहिँ एकदम अनक्लियरै छ। मेबी कहिल्यै त्यो थाहा पाउन पनि नसकौँला होइन, किन भन्दाखेरि अब मेबी चाहिँ जसले बनायो उहाँले पनि मभन्दा पहिला नै कसले बनाएको थियो कि त भनेर सोच्नु होला होइन। त्यो सायद कहिले त्यो ट्र्याक गर्न नसकिला।
ओके, सेप्टेम्बर 5 मा आफूले पहिलोचोटि देख्दाखेरि रेडिटमा कुरा सुरु भइसकेको थियो।
रेडिट मैले चलाएन त्यही, डिस्कर्ड हो। डिस्कर्ड पनि I was not familiar with the interface. अनि मैले डिस्कर्डमा चाहिँ I was in some groups discussion.
रेडिटको त्यो पेजको नाम के थियो याद छ? मैले जसलाई सोधिरहेको छु उसले नै एन्सर गरे हुन्छ। के थियो नाम?
नेपाल सोसल।
नेपाल सोसल्स होइन त? त्यही होइन, तिमीले सुनेको छ रेडिटको यो पेजको नाम नेपाल सोसल्स।
छैन
नेपाल सोसल्स कहिले आएको थियो एकपल्ट हेर त, अहिले त छ कि छैन त्यो रेडिट थ्रेड होइन, तर नेपाल सोसल्स कहिले आएको थियो यसो खोज त, यसो डबल चेक गरेर त नेपाल सोसल्स कहिले आएको थियो भनेर होइन। मिराज, मैले बुझ्न अनेस्टली मैले बुझ्न खोजेको कुरा, त्यसैले म तिमीसँग सबसे पहिला बस्न चाहन्थेँ होइन, बिफोर म अरू 50 जनासँग बस्छु र 50 जनाले मलाई 50 थोक भन्नुन् होइन।
हजुर।
कन्भर्सेसन रेडिटमा पनि चलिरहेको थियो, कन्भर्सेसन डिस्कोर्डमा पनि चलिरहेको थियो, कन्भर्सेसन सोसल साइट्सहरूमा पनि चलिरहेको थियो होइन, कन्भर्सेसन सबैतिर चलिरहेको थियो नि त होइन।
हजुर।
यो कहिले बनेको रहेछ हेर्नु मिल्छ? Created December 28, 2023. Zoom out. Nepal social मा सबसे धेरै ट्र्याक्सन नेपाल सोसल्सले पाएको
हो।
हो? कतिको एक्टिभ थियो त्यो टाइममा? किनभने मलाई थाहा छ तिमीहरू पनि अलिकति त्यसमा एक्टिभ थियो। कतिको एक्टिभ थियो नेपाल सोसल्स?
एकदमै एक्टिभ थियो दाइ। त्यहाँभित्र त प्रोटेस्ट कसरी गर्ने, के के गर्ने, इलिगल सामानहरू लाने कि नलाने, यस्तो कुराहरू पनि भइरहेको।
सेप्टेम्बर कतितिर हुँदै थियो? गिभ अर टेक
प्रोटेस्टको 2 दिन अगाडिबाट त ट्रेन्डिङ भइसकेको थियो।
प्रोटेस्टको 2 दिन अगाडिबाट। सो बेसिकली सेप्टेम्बर 6बाट चाहिँ त्यो कतै न कतैबाट ट्र्याकिङ भइसकेको थियो होइन। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।